हेलो हेलो नमस्ते सेवा साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ यहाँहरू सम्पूर्ण साथीहरूलाई welcome छ है साथीहरू। आज चाहिँ म दिउँसोको टाइममा चिकन पकाउन गइरहेको छु है साथीहरू। म चाहिँ अब चिकन पकाउँछु, हेर्दै गर्नुहोला है साथीहरू। म चिकन पकाउँदाखेरि चाहिँ पुरा मेरो फेसहरू चाहिँ नदेखाइकन पकाउँछु साथीहरू। भिडियो चाहिँ मैले स्टार्ट गरिसकेँ साथीहरू, हेर्दै गर्नुहोला है त साथीहरू। म चाहिँ आज चिकन धेरै पकाउँछु।
ल साथीहरू, फाइनली चिकन चाहिँ पाएको है। अन्तिममा चाहिँ यस्तो देखिएको छ, दामी देखिएको छ जस्तो लागिरहेछ साथीहरू। धनियाँ सर माथिबाट चाहिँ छिर्केको छ साथीहरू। आउनुहोस् हजुरहरू पनि खानलाई आउनुहोस्। ल साथीहरू, मैले चाहिँ आज चाहिँ चिकन पकाउन लागिराखेको छु। चिकन लेग पिस साथीहरू पिस गर्न बाँकी छ। यहाँ चाहिँ प्याज काटेर रेडी गरेँ, धनियाँ र प्याज। अनि यहाँनिर चाहिँ अब म काट्छु है त साथीहरू। म पनि खाने, यो यसो पकाउँदा पनि हुँदैन नि, पक।
म कसरी काम गर्नु होला मासु काट्ने काम।
लाई त छोएन भने त थर्काउँछ।
यहाँ प्याज र धनियाँ, यहाँ कराई।
है त म पिस गर्दै गरेको। ल साथीहरू, म पिस गर्न सुरु गरेँ है त। ठुल्ठुलै गर्नुपर्छ क्या, यो त ढुट्टिन्छ नि त। लाग्ने छ फेरि चक्कु, के गर्नु। मेरो फेस नदेखाउनु ल।
नदेखाउने?
अहँ। साथीहरू, मासु पिस गर्दैछु म चाहिँ। मासु काट्ने हो।
के जोडले काटेको?
अनि काटिँदैन अनि?
हो?
भन्छौ नि यहाँनिर 500को मेरो बल जाँदैछ।
के बल जान्छ?
जान्छ नि, जान्छ बल। फेसकन बल जान्छ, मासु काट्दा बल जाँदैन त। मासु पकाउनु भन्नु मात्रै सजिलो छ, यसलाई के के गर्नुपर्छ, मसला तसला मोलेर टक्क लगाएर पकायो भने झन् दामी हुन्छ। ल साथीहरू, यो मासु मेरो पकाइ कस्तो छ है। आज चिकनको रेसिपी आउँदैछ है साथीहरू। म त त्यस्तो साधारण सिम्पलले पकाउँछु नि त, धेरै मिठास भोजनले म पकाउँदिनँ है आइश्री। त्यस्तो अब मलाई यो खासमा यो अमेरिकामा यो चिकनै खासमा पकाउनु मन लाग्दैन, यो मासु त्यही भएर।
ज्या ज्या, मैले एकछिन रोकेको, ऊ बन्द भयो क्या हो?
खै?
फेरि 7 8 1।
यहाँनिर रोक्नु, यहाँ। तिमीलाई धिरोले थर्काएर अनि आइश्री यो भिडियो गर्दैछु, नगर, एकछिन नगर न। यो आइश्री गर। मेरो हातहरू ऊहरू नदेखाउनु है।
देखियो।
नदेखाउनु।
देखियो।
यहाँ आउनु, यहाँ आउनु, नदेखाउनु ल। के के देखिरहेको छ भन त?
अघि सुरुमा त मुख देखियो।
ए, नदेखाउनु ल।
किन?
नदेखाउनु के?
मासु काटेको।
अर्कै रेसिपी देखाउनु क्या? फेस बिनाको रेसिपी।
मासु काटेको हुँदैन रेसिपी देखाउनु?
मासु होइन, देखाउनु हुन्छ, तर म मेरो फेस नदेखाउनु क्या। ल साथीहरू, मैले चाहिँ फाइनली पकाउन लागेँ। साथीहरू, यहाँ चाहिँ मासु रेडी छ। अब यहाँनिर म तेल लाउँछु है साथीहरू। म चाहिँ अब तेल लाउन गइरहेको छु। चिकन बनाउँदैछु। तिमीले यस्तो साथीहरू, मैले चाहिँ मसलाहरू पुऱ्याउँदैछु है, रङ सुकमेल, तेजपत्ता थोरै।
ए, गुडिया पनि आयो, गुडिया पनि आयो।
साथीहरू, मैले चाहिँ यहाँ ज्वानो, मेथी अनि जिरा, धनियाँ सबै पड्काएको छु है साथीहरू। अनि अब प्याज लाउन बाँकी छ साथीहरू। साथीहरू, चाहिँ प्याज पनि लगाउनु है। प्याज चाहिँ मैले अलिक धेरै लगाएको छु आज चाहिँ। आज चाहिँ होइन, सब्जीहरू लगाएको छ।
बेसार पनि लाउँदैछु, बेसार पनि अलिअलि लाउँदैछु। 2 चम्चा त लाग्छ होला है बेसार त है। रातो रातो बनाएपछि चाहिँ टक्कसँगले मासु हाल्ने। ल साथीहरू, मैले मासु पनि हालेँ, हातैले लगाएँ छोएर, किनकि बाँड्ने भयो नि त। यो धेरै मासु पकाउनु चाहिँ अलिक ऊ के है झ्याउ हुने। के छ? ल साथीहरू, म चाहिँ चलाउँदैछु है। चलाउनलाई चाहिँ एकदमै अलिक गाह्रो हुन्छ। ल चलाउनलाई त त्यस्तो नै गाह्रो हुने भयो त, अलिक धेरै भयो नि त आज। ल ल ल, मेरो साधारण सिम्पल मासुको रेसिपी है साथीहरू, म त यसरी पकाउँछु। धेरै छ नि त, त्यही भएर है। पार्टी छ है, पार्टी छ हाम्रोमा। के को पार्टी भन्दाखेरि बच्चाहरूको पार्टी छ।
ममताहरूमा बच्चाको पार्टी छ अरे है, ममताकोमा बच्चाको पार्टी छ। ल आउनु होला सबजनाहरू मासु खानलाई।
आउनु होला। हजुर, मासु खानलाई।
ममताको घरमा मासु खान आउनु होला। Children party.
ल साथीहरू, यो मासु चाहिँ यस्तो भइसक्यो है साथीहरू, पाक्न लागिसक्यो है। हेर त, यो अलिक पकाउने चाहिँ डाँडो चाहिँ हुँदैछ क्या, यो मासुकै होला नि है दिदीले हेर्नु त। ठुल्ठुलो पिस छ, त्यही भएर चाहिँ अलिक अब पाक्नलाई टाइम लाग्छ। मुनितिरको त यो पाकी पनि सक्छ, यो ब्रोइलर मासु त छिट्टो पाक्छ नि त। ल साथीहरू, म चाहिँ मसला लाउँदैछु, जिरा धनियाँको पाउडर।
यहाँ बेलुन ल हेर, पार्टीको लागि बेलुन तयार हुँदैछ ल है। यहाँ रेडी, फुच्ची पनि रेडी छिन्।
के खोज्न देखाएको नदेखाउ न, यहाँ मान्छे नदेखाउने भनेको कट गर्छु हेर त मलाई। सानो सानो रहेछ तर है मसला। अनि साथीहरू, म चाहिँ चलाउँदैछु है त अब जिरा धनियाँको पाउडर।
ल ल, चिकन चिल्ली बनाउँदैछु ममताले।
मसला चाहिँ यो
ममतालाई चाहिँ होटल खोल्यो भने मजाले मिठो मिठो बनाउँछिन् जस्तो छ।
मिठो मिठो है। यो त नेपालको मसला हो नि है।
हो र।
कसले ल्याइदिएको भने यो लुनाको मम्मीले दिएको के। कस्तो मग मग बास्ना सरेको छ। टक्क लाग्छ होला, धेरै लगाइसक्यो है। नुन पनि लगाउँछु, नुन पनि गर्छु। साथीहरू, गज गज पाक्दैछ है, पाक्न लागिसक्यो मासु चाहिँ। साथीहरू आउनुहोस् है खानलाई। स्पेसली आज चाहिँ मैले चिकन पकाएको छु है साथीहरू। यो चाहिँ मैले
छोरीको त बुझ्ने थियो।
मासु चाहिँ यतिको भयो। अब यो मासु चाहिँ पाकिसक्यो है लगभग साथीहरू। अब यहाँनिर चाहिँ मसलाहरू सबै लगाइसकेको छ। यहाँनिर चाहिँ गोलभेडाको पेस्ट लाउनु बाँकी छ, त्यसपछि धनियाँ लगाउनु बाँकी छ है साथीहरू। ल साथीहरू, फाइनली चिकन पाको है। मैले चाहिँ धनियाँ पनि लगाएँ सर साथीहरू। ल साथीहरू, यहाँ चाहिँ दिउँसो पानी परिराखेको छ है, एकदमै दर्के पानी छ।